क्यानबेरातर्फको लागि बढिरहेछौँ 2-3 दिनदेखि।
अब यहाँभित्र छिरेपछि चाहिँ अस्ट्रेलिया जस्तै नलाग्ने रहेछ।
पशुपतिको दर्शन गर्न जानु लास्टमा।
अवश्य अवश्य। यो चाहिँ पूर्ण रूपमा गाउँको बाटो, साइकलको बाटो यस्तै हो। हुँदै हामी चाहिँ क्यानबेरातर्फको लागि बढिरहेछौँ 2-3 दिनदेखि। अलबुरी, वागा वागा भन्ने सहरहरू हुँदै गाउँको बाटो, पुरानो बाटो यहाँका, जुन चाहिँ अहिले साइकलको लागि छुट्याइएको हुन्छ। उतापट्टि एक्सप्रेस रोड छ अलि पर, लगभग 400-500 मिटर उता होला। अब त्यहाँबाट त हामी जान पाइँदैन, यहाँ त 100-120 को स्पिडमा गाडीहरू कुद्छन्। हामीलाई चाहिँ अब नेभिगेसनले यता देखाएको छ। आज 70देखि 80 किलोमिटर पुग्ने योजना छ। पानी छैन, यहाँ बर्सातको मौसम चलिराखेको छ। पानी नभएको दिनमा जति सक्दो अगाडि बढ्ने कोसिस हो हाम्रो।
अहिले चाहिँ हामी यो क्यानबेरामा, अस्ट्रेलियाको राजधानी, यता छौँ 2-3 दिनदेखि। र यो चाहिँ हाम्रो नेपाली सुनिलजीको ग्रोसरी सप हो। हिजो बेलुका उहाँ त्यहीँ बसेको थियो उहाँहरूसँगै। र उहाँको रेस्टुरेन्ट पनि छ हङ्ग्री बुद्ध, जुन हिजो बेलुका हामी बसेका थियौँ उहाँको हो यो। र यहाँ नेपाली सबै कुराहरू, यहाँसम्म कि टक्क सेल। अब यहाँभित्र छिरेपछि चाहिँ अस्ट्रेलिया जस्तै नलाग्ने रहेछ। यो चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो नेपालबाट आउनुभएको बाआमाहरू अब यतिकै उहाँहरूलाई बसिराख्ने भन्दा कतिपयले चाहिँ सेल सेल बनाउनु हुँदो रहेछ। अनि यहाँ चाहिँ अब ग्रोसरीमा उहाँहरूले राख्नु हुँदो रहेछ, घरमै बनाएर कति मजाले यसरी तिनवटा तिनवटा हुँदो रहेछ। यसको प्राइस चाहिँ $5.99 रहेछ। र हाम्रो दुनोट यो चाहिँ रजिस्टरै गरेर सञ्चालन गर्नुभएको रहेछ। जे होस् नेपालीहरूले धेरै ठाउँमा एकदमै राम्रो गर्नु भएको छ र यो एउटा खुसीको कुरा पनि हो। क्रिकेटको नेपालको जर्सी पनि राख्नु भएको छ। यहाँबाट एउटा राष्ट्रप्रेम झल्किन्छ आफ्नो देशप्रति। तितौराहरू, ए धागो, यो डोरो बान्ने सबै रहेछ। यतापट्टि चाहिँ मासुका आइटम राखिएका छन्, मिटहरू। सनपापडी पनि छ, लालमोहन रसबरी। यो चाहिँ लालमोहन रसबरीहरू चाहिँ इन्डियनबाट होला। भिलौरी सिलौरी सबै राख्नु भएको रहेछ। ल, अनि यति भएपछि अब नेपालीलाई के चाहियो? ए सिद्रा माछा पनि रहेछ, तितौरा, त्यो त ड्राई मिट हो क्या, बफ सुकुटी हो, ड्राई मिट सबै राख्नु भएको रहेछ। ल, नेपालको खानेकुरो खान कुनै पनि पाइएन भन्ने चाहिँ रहन्छ। ल, ए जेरी, लालमोहन, ल यो मिठाईहरू यिनीहरू चाहिँ इन्डियनले लिएर आउने रहेछ, इन्डियनबाट राख्नुभएको, धेरै राम्रो। ल, पप पनि रहेछ। ल, सबै कुरो राख्नु भएको रहेछ। ल, नेपालीलाई केही मिस भयो, केही खान पाएन भन्ने चाहिँ रहन्छ। ल, यो पनि एउटा सेवा नै हो सर, किन भन्दा नेपालीले यहाँ तपाईँ कहाँ छिरेपछि मिस गरिरहेको कुरो चाहिँ सबै पाउने रहेछ यहाँ। यो चाहिँ तपाईँलाई एउटा धन्यवादको पात्र नै हुनुहुन्छ यसमा तपाईँ। ए यता यहाँ ए ल मोमो मसला, बिएमसी बिरयानी मसला, पानीपुरी मसला सबै नै राख्नुभएको रहेछ ल। दाल गेडागुडी। ए यता अझै यहाँ खुर्सानी, धुलो, धुलो नपारेको मसला, जिरा सब सब ए टु जेड रहेछ। ल्वाङ, सुकमेल, दालचिनी, वाइ वाइ यो त अब झन् हुने नै भइहाल्यो। अनि यो तामाका पित्तलका भाँडोहरू, देवी देवताका मूर्तिहरू, ए पूजा सामान पनि सबै रहेछ ल। ल पूजा सामान पनि सबै राख्नु भएको रहेछ। करेन्ट चौचौ सबै छ। यसको लोकेसन चाहिँ यस्तो छ, बाहिर यसरी आइन्छ, उता उता अरूहरूको छ, यहाँको चाहिँ यो भयो। ग्रोसरीको नाम चाहिँ के छ सर? ए उता Lumbini Hungry restaurant, Hungry Buddha restaurant, Lumbini grocery. उहाँको नेपालीलाई कुनै पनि नयाँ आउनुभएको नेपालीहरूलाई केही मिस भइरहेको छ भने यहाँ सबै कुरो ए टु जेड, निम्ति पनि रहेछ, सबै पाउन सकिन्छ यहाँ। नेटमा पनि हेर्न सक्नुहुन्छ, राख्नु भएको छ, हामीले पनि हेरेका थियौँ। मासुदेखि लिएर सबै छ, पानीपुरी, बास, कुकर त देखाइदिनु मैले, कुकर पनि रहेछ ल, कुकर पनि रहेछ।
सोचेर हिँड्नु भएको छ, नेपालको झन्डा फरफराएर चाहिँ पशुपतिको दर्शन गर्न जानु लास्टमा।
धन्यवाद हजुर। अवश्य अवश्य,
भाइहरूलाई सबभन्दा ठुलो कुरो निरोगी हुनु, सबै ठाउँमा चाहिँ यात्रा सफल रहोस्।
धन्यवाद। हामी यहाँ बाटोमा जाँदै गर्दाखेरि ठ्याक्कै यहाँ आन्टीहरू कुरा गर्दै हुनुहुन्थ्यो। यहाँ दिदी, आन्टी अनि अर्को यहाँ दाई हुनुहुन्छ।
धेरै खुसी लाग्यो नेपालीहरूले जे होस् हाम्रो पहिचान गर्नुभएको छ भाइहरूले हिम्मत गरेर।
Next, we are planning to visit Solomon Island.
कतिवटा भयो अहिलेसम्म?
हामीले 113वटा राष्ट्र भयो, 20 वर्ष भयो।
त्यही मैले नै हेरेको थिएँ कि उनले दिइरहनुहुन्छ नि।
Here. And he is Indian. He saw written back side of our jacket.
Thank you, thank you.